यहाँ ठाउँ चाहिँ भरपुर छ क्या यहाँ।
सबैलाई प्रणाम गर्छु।
Welcome to my YouTube channel.
चर्को घाम लागिसक्यो, धेरै गर्मी रहेछ आज। पशुपति एरिया आज पनि एकदमै धेरै भिड छ। हामी चाहिँ चप्पल राखेर अब मन्दिरभित्र जाँदैछौँ पूजा गर्नलाई। चप्पलहरू एकदम भिड छ आज पनि, भोलि त आउनै सकिँदैन। आज चाहिँ यसो दर्शन गरेर जाऊँ भनेर। आज बर्थडे बोयको उपलक्ष्यमा। कसलाई देखेँ मैले, रेजिना उप्रेतीलाई देखेँ आएँ। आज नि एकदम भिड रहेछ। कोटी होम भएको भएर भिड नि, जुनबार भए पनि कोटी होम भएको भएर यति धेरै भिड छ। हामी चाहिँ लाइन नबसिकन भित्र गएर यतिकै पूजा गरेर आउँछौँ। लाइन बस्यो भने त आज पनि लाइन नै रहेछ। लाइन बस्यो भने त एकदम धेरै टाइम लाग्छ जस्तो छ, त्यही भएर हामी लाइन नबसिकन भित्र जान्छौँ। अस्ति सोमबार त लाइन बसेर नै भित्र छिर्न मिल्ने थियो, आज चाहिँ जे होस् यतिकै पनि भित्र छिर्न मिलिरहेको रहेछ। हामी पूजा गरेर निस्किसक्यौँ, अब घरतिर जान्छौँ।
हाम्रा गुरुदेवहरूलाई आउन र जानको लागि सवारी साधन
कोटी होम हेर्न जाँदैछौँ कैलाश डाँडामा। त्यहाँको भ्यू देखाउँछु मैले। त्यसपछि यताको पसलहरूमा के कस्तो राम्रो राम्रो ब्रासलेट हेर्न, कस्तो राम्रो राम्रो ब्रासलेट। गर्मी बढी छ त्यही भएर। यता पनि लास्टै भिड छ आज पनि, हेर मान्छेहरू। यता सेलरोटी सेलरोटी। भिड अझै कस्तो भिड छ यार आज पनि।
पश्चिम गेटमा नेपाली कहाँ हुनुहुन्छ? हजुरले यो आवाज सुन्दै हुनुहुन्छ भने पशुपतिनाथ मन्दिरको
के के छ सबै देखाउँछु म। दान सचिवालय, यहाँ चाहिँ दान गर्नेले आफ्नो नाम टिपाउने। कसले समात्छ र?
यस्तै मेलामा त
पानीको चाहिँ फ्री व्यवस्था छ है यहाँ, आवाज आउँछ। आज चाहिँ एकदम भिड, सोमबार यतिको भिड थिएन अस्तिको। यो कस्तो ठाउँ थियो है, अहिले कस्तो बनाए।
गोविन्द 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 गोपाल मुरली मनोहर नन्द जय जय राधा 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 कृष्ण राधा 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 जय जय राधा कृष्ण राधा जय राधा कृष्ण राधा। क्या सुन्दर भजन, भगवानकै नाम जपिरहेका छन्। ए अरू त अरू आफ्नै पठाएका सैनिकहरू पनि राधा राधा कृष्ण कृष्ण भनेर नाचिरहेका छन्। बडा क्रोधित भयो, नजिकै जान्छ। त्यो भक्तिको करेन्ट यस्तो सञ्चारित हुन थालेको थियो हिरण्यकश्यपमाथि पनि। उसलाई पनि नाचौँ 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 नाचौँ, सँगै जाउँ मिलौँ त्यही ग्रुपमा भन्ने जस्तो पनि लाग्यो अरे। फेरि आफूले आफूलाई सम्झाउँछ, होइन होइन। बलिनाम चा परेशाम परिवरेस्मे स्थिरजङ्गमाये ब्रह्मादयो येन वशं प्रणीतः।
काँटा लाग्यो भाइ नाचेपछि त गाह्रो छ। हामी चाहिँ कोटीहोम भएको ठाउँ चाहिँ हेरेर आइसक्यौँ। अब हामी जाँदैछौँ कथा सुन्ने ठाउँमा। त्यहाँ गएपछि देखाउँछु कतिवटा कथा सुनाउने ठाउँ छ। एउटा चाहिँ माथि नै थियो, अब यहाँ कतिवटा छ।
पछाडि अंशुमान मेरो घोडो फिर्ता लिएर आए। त्यो सम्पूर्ण छोराहरू मरेका, त्यो खरानीको थुप्रो लिएर घोडो बसेको, त्यही घोडोलाई लिएर आएर कर्म परिपूर्ण गर्नुभयो। लौ राजा अर्थात् हे अंशुमान, तिमीले मेरो यज्ञ परिपूर्ण गर्यौ।
अलौकिक कृपा बनिरहोस्। भगवान समग्र यहाँहरूको सेवामा लाग्नेछु, भगवत कार्यमा लाग्नेछु। त्यसको पनि म यहाँहरूलाई निमन्त्रणा दिन चाहन्छु र सम्पूर्ण सद्गुरुदेव भगवानहरूको आशीर्वाद सदैव प्राप्त होस्। सबै गुरुचरणहरूमा, सबै आचार्य चरणहरूमा प्रणाम गर्दै, यहाँहरू सबैलाई प्रणाम गर्दै, यहाँहरू सबैको मङ्गल।
चामल।
कति गुनासो गरेकी रहेछ अस्पताल, दिदी माइजू के भयो, मम्मी के गरे होला है, उसको पनि पास निसासमा नबोलाए नि हामीलाई केही मतलब छैन।
दिव्य भूमिकी मूर्ति पर्जन्यम त्यस्तो दिव्य यज्ञका प्रणेता
यति धेरै फोटो बुथ छ यहाँ,
जसले संकल्प आए पनि विघ्न आउनु स्वाभाविक हो। विघ्न आउनु, अप्ठ्यारो आउनु, यज्ञ गर्दछन्, अर्काले त्यसलाई विघ्न गर्ने कोसिस गर्दछन्।
एकदम फोटो खिच्ने ठाउँ चाहिँ भरपुर छ क्या यहाँ।
यो त गरौँ। त्यसै गरी अझै पूर्वतिर हामी सबैलाई उदाहरण भएर दिनुभएको छ। त्यसै गरी मञ्चासीन सम्पूर्ण सज्जन वृन्दहरू, भक्तजनहरू, विभिन्न सङ्घ संस्थाहरूलाई प्रतिनिधित्व गर्दै सङ्घ संस्थाका प्रतिनिधि भएर चाहिँ यहाँ कोटीहोमको यो विशेष यज्ञ संकल्प गर्नुहोस्। अनि पर्यो अलिकति पनि अब।
यो पञ्चे बाजा बजेर आउँदा बित्तिकै ठुलो मान्छेहरू आउँदो रहेछ क्या। हामी घर फर्किँदैछौँ, सबै घुमेर भइसक्यौँ।
5105 अर्पण गर्नुभएको छ, सम्मानित राख्नु होला। शान्ता राणा, त्यसै गरी अनु 11,105 अर्पण गर्नुभएको छ। अहिले त रात पऱ्यो होला, भोलि बिहान लाइभ हेर्नु होला है त। युट्युब युट्युबमा सर्च गरेर हेर्नु भएको छ।
गेटबाट चाहिँ भिआइपी मान्छेहरू मात्रै जाने हो रे।
यस्तो आनन्दले युट्युबमा लाइभ भएकोमा खुसी व्यक्त गर्नुभएको छ, विशेष सम्मान छ।
भिआइपी बिस्कुट बाबा।